सुरुमा चेन्ज त हाम्रो नेपालको पहिलो हस्पिटल वीर हस्पिटलै हो, होइन? यहाँबाट सुरुवात किन नगर्नु त? कुनै पनि व्यक्ति र कर्मचारीले आइन्दादेखि हामीले त तिमी भनेको सुन्यौँ भने तपाईँहरूले फर्स्ट कारवाही गर्ने तपाईँहरूले हुनु पऱ्यो। हरेक गरिबलाई तपाईँको रेस्पेक्ट चाहियो, हरेक पेसेन्टलाई बोल्नु नआएकोलाई उसलाई रेस्पेक्ट चाहियो, होइन? यो इज्जत तपाईँको चाहिँ प्राइभेट हस्पिटलमा हामीले पाउँछौँ भने गभर्मेन्ट हस्पिटलमा किन नपाउनु त? यो इज्जत दिन त्यति गाह्रो छ त? छैन नि त, होइन? सो फर्स्ट अफ अल आफ्नो आफ्नो बिरामीहरू यहाँ आएकोमा त हजुरले इज्जत गर्नु पऱ्यो नि त, होइन? तर अहिलेसम्म हाम्रो जुन चाहिँ हेपा प्रवृत्ति छ, नर्स डक्टर्सदेखि लिएर कतिजना सबैको नभनौँ होइन, तर जसले गरेर हाम्रो सरकारी स्वास्थ्य क्षेत्रलाई चाहिँ तपाईँको एउटा नराम्रो एउटा इमेज पठाएको छ नि, that needs to change. And being the first hospital of Nepal, I think the change should start from here.
Sure.
अरू भन्नु हामी त्यही छौँ।
जसरी प्राइभेट हस्पिटलमा एउटा पेसेन्टलाई ट्रिट गरिन्छ, हरेक गरिब जो यहाँ सर्भिस लिन आउँछ उसलाई त्यसरी ट्रिट गर्नु पऱ्यो विथ
एक्ज्याक्टली,
Sure.
Respect.
यस,
एन्ड हाम्रो तपाईँको वाच डग्सहरू हाम्रो तपाईँको त यहाँ हिँडिरह नै हुन्छ, एन्ड will make sure कि जसले गरिब दुखीलाई हेप्छ नि उहाँलाई चाहिँ कडाभन्दा कडा कारबाही तपाईँकोबाट नभयो भने हाम्रो तर्फबाट चाहिँ हामीले सरकारमाथि पुरा जाने हामी कारबाही गराउँछौँ।
होइन, हाम्रो नजरमा भने हामी गरिहाल्छौँ, हामीले सकेनौँ भने तपाईँको शरणमा आइहाल्छ।
त्यो मेसेज हामी अलिअलि सहयोग माग्नु पनि सक्छौँ।
हाम्रो त्यही हो।
तपाईँको सहयोग चाहिँ।
हामी नेपाली व्यक्तिगत 150वटा दिएको बेड कहाँ गयो, यसमा को को संलग्न छ यो निकाल्नु पर्यो, उहाँहरू को कोले कहाँ कहाँ बेच्नुभयो उहाँहरूलाई कारबाही चाहियो, होइन? Let's start from that. त्यो बाहेक तपाईँहरूले होइन भाइहरू 6 महिना आयो ढ्याङ्ग्रो ठोकेर गयो भनेर सोच्नुहुन्छ, नो, we have not. हामी पहिला पनि खबरदारीमा थियौँ हामी नेपाल, प्लस अहिले त अब हामी नेपाल मात्र होइन, तपाईँको जेनजी क्राउड एकदमै ठुलो भइसक्यो हाम्रो। We will be the watch dog for the country, होइन? And will make sure that every service sector that is providing service to the people, होइन, यो चाहिँ तपाईँको एड्रेस हुन्छ भनेर अफिसमा मिटिङ छ क्या अलिकति, होइन?
Sure.
सो हजुरले एउटा के लिस्ट गर्नु, अहिलेसम्म हामीसँग भएको मेडिकल इक्विपमेन्ट्सहरू कुन कुन युजमा छैन, why is it not being use, होइन? त्यो युजमा छैन भने दुर्गम क्षेत्रमा पठाइदिनु पऱ्यो जहाँ चाहिँ तपाईँको यसको सख्त जरुरत छ, होइन, जहाँ चाहिँ यिनीहरू चाहिरहेछ।
Why?
धेरैवटा तपाईँको बेड्सहरू हामीले फालिरहेको देखिरहेछौँ, किन फालिएको छ त्यो, होइन? अर्को कुरा तपाईँको फार्मेसीमा तपाईँको इनफ मेडिसिन्सहरू छैन, किन छैन, होइन? यो मेडिसिन्सहरू तपाईँको के भन्छ बाहिर किन्नु पठाइरहेछ मान्छेहरूलाई, बाहिरसँग तपाईँहरूको साँठगाँठको छ कि, अनि you have to be very clear on that. यो तुरुन्तै हजुरले गर्नु पऱ्यो है, हाम्रो रिक्वेस्ट है, फेरि अर्डर भनेर नसोच्नु होला प्लिज, होइन?
Sure. Sure.
Let me correct my words, होइन? बिग्रेको इक्विपमेन्ट्सहरू तपाईँको कुन कुन छ यसको पहिचान गरी हजुरहरूले चाहिँ के गरिदिनु पऱ्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो के भन्छ मेडिकल बायोमेडिकल इन्जिनियर्सहरू तपाईँको ल्याएर यसलाई चाहिँ रिफर्म गर्नु पऱ्यो, सञ्चालनमा ल्याउनु पऱ्यो।
बायोमेडिकल
सञ्चालन ल्याउँदैन भने त्यसलाई कुन तरिकाले सञ्चालन गर्नु पऱ्यो, अरू त्यसलाई चाहिँ अझै सामानहरू फेर्नु पर्ने भने त्यसमा फेर्नु पऱ्यो। हामी नेपालले तपाईँहरूलाई दिएको एउटा ट्रमा सेन्टरमा थियो कि पोर्टेबल एक्सरे मेसिन थियो, it's not being use अहिलेसम्म। Why is it not being use, होइन? पोर्टेबल एक्सरे मेसिन हामीले कोभिडको टाइममा पिक टाइममा हामीले पैसा निकालेर ट्याक्कै पारेर दिएको थियौँ, होइन? Why is it not being use अनि why was it use in such a way that it got destroyed? त्यो जिम्मा लिनु पऱ्यो, जसले बिगाऱ्यो त्यसलाई जिम्मा दिनु पऱ्यो हजुरहरूले।
ट्रमा चाहिँ ट्रमाको छुट्टै गाइनिक ट्रमा छ, उहाँहरूको हामी पनि भन्छौँ,
अनि त्यो हजुरहरू यहीँ हुनुहुन्छ, हजुरले भनिदिनु न,
हुन्छ,
हजुरहरूले त्यहाँ पनि
होइन? हामी भनिदिन्छौँ होइन। बिमाको लागि हामी अब मलाई थाहा छ बिमा भनेर सबसे समस्या कुरा मेडिकल सेक्टरमा, होइन?
एक्ज्याक्टली त्यो हो।
तपाईँको पैसा नउठेको कारणहरू।
औषधि पनि किन्न पाएन कि हजुर, भेन्डरले हामीलाई पत्याएन, त्यस कारण चाहिँ बाहिर दिन जानु पऱ्यो भन्नु पनि सुदनजीले त्यो सप्लाई दिने औषधि
हजुर हजुर हजुर
उसलाई पेमेन्ट दिएको छैन।
उसले भेन्डरले के भन्छ भने त पैसै दिनु न डाक्टर साहब, कसरी दिनु भन्छ, उसले किनेर ल्याउनुपर्छ हजुर इन्डियाबाट, होइन सुदनजी?
औषधि कसरी
यो चाहिँ ठुलो इस्यु।
भर्खर चेकअप गराएर अब रुममा हिँड्न थालेको, आइतबार रिपोर्ट आउँछ भन्नुभएको।
विलचेयर छैन, विलचेयर छैन।
हजुर, व्हिलचेयर त खै यहाँ देखिएन के अरे। अब नै अब गाडी मगायो, गाडीमा जाने हो कि बसमा अप्ठ्यारो भइरहेको जस्तो छ।
कहाँ लानु पर्ने? बोकेर लाँदा हुँदैन?
अप्ठ्यारो त अप्ठ्यारो।